सुशीला कार्की निकालेपछि तिनजनालाई त कुरै छैन।
अह
पढाइलेखा व्यक्ति, इन्जिनियर व्यक्ति, खप्पिस प्रशासनमा त्यस्तो व्यक्तिलाई कसरी फसायो रवि लामिछाने ब्याल्ने त्यो किन घातक, फस्न किन घातक माने गर्छ।
अह
आफ्नो त्यत्रो पार्टीको अध्यक्ष हुँदा हुँदै त्यत्रो समर्थन, त्यत्रो उनमाथि उत्साह भएको त्यो जमातको अध्यक्ष भएको व्यक्ति खुसुक्क चाहिँ गयो चाहिँ नि ऊ उपसभापति हो भन्छन् बा।
अह
त्यो उज्यालो पार्टीले धोका दिए, आफ्नो त्यो समर्थकहरू पनि धोकै दिएका हुन्।
अह
कुलमान कति चुप्लाएर बस्छ, धेरै बोल्दा पनि बोल्दैन भन्थे। मैले हर्क किन उटपट्याङ उटपट्याङ कुरा गर्छ भनेर भन्थेँ कि अहिले बरु त्यो उटपट्याङ कुरा गरेको एक दुईवटा त्यो त मामुली कुरा थियो।
अह अह अह
कुलमानले जे गरे त्यो त जघन्य माने धोका हो नि त त्यो। फेरि हर्कले अहिले उटपट्याङ कुरा पनि गरेको छैन, आफ्नो स्ट्याटस लेख्छन्, कसैलाई गाली गर्छन् भिन्दै कुरा हो, तर अहिले उटपट्याङ त्यहाँदेखि गरेको छैन।
अह हो
र फेरि देखिएको चाहिँ आफ्नो पक्कड राखेको छ पार्टीमा र पार्टी अगाडि बढाएको छ।
अह हो
र फेरि उसले ग्रास रुट समात्यो, माटोको पार्टी भनेको छ, देश र संस्कृति भनेको छ।
हो
अब त्यो भन्ने व्यक्तिका ओलीले सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भने काम के को सुखी न, आफू सुखी भएर, आफै सुखी भएन, अरू कोही भएन।
हो अह हो। कुलमान घिसिङले मन्त्री पदबाट यो 2 महिना बाँकी हुँदाखेरिमा राजीनामा दिएर निस्किनु भयो र राजीनामा दिएसँगै उहाँले रासोपासँगको सहमति पनि तोड्ने प्रयास गर्नुभयो। उहाँले त्यही पत्रकार सम्मेलनमै रासोपासँग सहमति तोडेको कुरा खुलाउन चाहनुहुन्थ्यो अरे, तर त्यही उज्यालो नेपाल पार्टीका केही नेताहरूले एकचोटि रविसँग फेरि एकचोटि कुरा गर्नु भन्ने निर्देशन आइसकेपछि चाहिँ उहाँले त्यो घोषणा चाहिँ नगर्नु भयो। लगभग लगभग कुलमान घिसिङ अब रासोपासँग रवि लामिछानेसँगको सहमति तोड्ने निष्कर्षमा पुग्नु भएको छ। कसरी हेर्नु भएको छ तपाईँले अहिले कुलमान घिसिङको गतिविधिलाई?
बुद्धि पलाएछ, म के त बुद्धि पलाएछ क्या हो। कुलमान घिसिङले जुन दिन उहाँले त्यत्रो चाहिँ नि शुभकामना पाउनुभयो, त्यो त्यत्रो त्यो हाम्रो त्यो सभागृहमा, सरी उसमा हाम्रो त्यो प्रज्ञा भवनमा त्यत्रो जमातमा उहाँले आफै बत्ती बाल्नुभयो, उज्यालो बत्ती बाल्नुभयो, सबैले ताडी पड्काए, कति चाहिँ उहाँको नाराबाजी उहाँको उसमा समर्थनमा।
अह
त्योको भोलिपल्टै उहाँले चाहिँ नि मन्त्री पद त्याग्नु पर्थ्यो, किनभनेदेखि नैतिकताले उहाँले बसिरहनु मिल्दैन थियो। तर लाज मार्नु कुरा के, उहाँले के भन्नुभएछ भने म त पार्टीमा होइन, अभिभावक मात्रै हो, म त अन्त पनि बोलाए पनि म त्यहाँ पनि जान्छु भन्नुभएछ।
हो
त्यो बिल्कुलै झुट थियो।
हो
त्यस्तो झुट बोल्नु हुँदैन। नेता भर्खर त पार्टी खोलेछ बाबा, जनतासँग माने जनताको त प्रिय हुनु, प्रिय पात्र पो भन्नुपर्छ। उहाँले बोल्नुभयो, त्यसको नाता अडे अडे गर्नुभयो मन्त्री पद। हेर्नुहोस्, अब त्यो गलत थियो। त्यो गलत के भयो, अब आलोचना यति भयो कि सुशीला कार्कीले बोलाइकन तपाईँ अब राजीनामा दिनुहोस् दिनु भयो, कत्रो बेइज्जत भयो।
राजीनामा दिनुहोस्।
म प्रधानमन्त्रीले यो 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 कारणले त्यहाँ बस्न मिल्दैन, निस्किनुहोस् भनेर भनेपछि त्यही पनि निस्किनु भएन। उहाँले भन्नु अह म त पार्टीको अध्यक्ष होइन, म अभिभावक मात्रै भन्नुभयो, निस्किनु भएन।
अह
त्यसपछि अति व्रत भएपछि नि हामीले भनेपछि नि अब निकाल, अब सुशीला कार्की निकालेपछि तिनजनालाई त कुरै छैन भनेर भने त्यो सायद प्रेसर धेरै भयो होला।
अह हो अह
अनि कुलमानजीले हिजो राजीनामा दिनुभयो। यो उहाँले कुनै स्फूर्त रूपमा आफूले नैतिकता देखाएर, आचरण देखाएर गरेको होइन, यो गरेको दबाबमा उहाँ कुर्सी समातेर बस्न चाहनुहुन्थ्यो।
अह अह
यो कति ठुलो हामीले धोका खायौँ भनेदेखि कुलमान त्यस्तो मान्छे थिएन।
अह
कुलमान त्यत्रो हाम्रो लागि काम गरेको लोड सेडिङको टाइममा त्यो व्यक्ति त हामीले त निर्लोभी भनेर आएका थियौँ, एब्सोल्युट लोभ छैन, स्वच्छ व्यक्ति, यत्रो काम गरेको छ, जनजाति हो, यस्तो त्यस्तो सोचेर हामी समर्थन दिएर उसको पार्टीले गजब गर्छ भनेको थियौँ।
हो अह हो।
त यहाँ त कुर्सीमा टाँसेर पो बस्नुको भए त्यसपछि अनि त्यो त अन्त एक प्रकारले भन्नु भने निस्किनै पर्यो। अहिले
मन्त्री पद जोगाउनको लागि उहाँले पटक पटक झुट बोल्नु भएको छ।
झुट बोल्नुभयो।
जुन उज्यालो नेपाल पार्टीको पनि म केही पनि होइन, म त निम्तो गरेर मात्रै गएको भनेर त्यो के अरे सरासर झुट बोल्नुभयो। त्यहाँदेखि उहाँको आलोचना सुरु भयो। र अस्ति पनि यो मन्त्री पदबाट तपाईँले राजीनामा दिनु पर्दैन भन्दाखेरिमा मैले रासोपासँग सहमति गरेको छैन, उज्यालो नेपाल पार्टीले गरेको हो, म रासोपाको कुनै पनि सदस्य होइन, मैले किन राजीनामा दिनु पर्यो भनेर उहाँले त्यहाँ पनि सरासर झुट बोल्नुभयो।
अनि विचार गर्नुहोस्, म सदस्य होइन तर म उपसभामा सभा चाहिँ नि भएँ, उपसभामा उपसभापति भएँ, उपसभा भने मेम्बर नभइकन उपसभापति कहीँ हुन्छ?
अह सभापति। अह
कस्तो कस्तो कुरा यो त। रासपा एउटा पार्टीमा प्रवेश गरेपछि नै उसले सभापति बन्छ। त जब त्यो हायरार्की पनि दिएको छ, पहिले रवि लामिछाने, बालन शाह अनि कुलमान भनिसकेको छ।
हो
अनि अब त्यहाँ कतिसम्मको झुट बोले भन्नुहोस् त मलाई, यतिसम्म गरेपछि जनताले के भन्ला?
अह
भर्खर आएको पार्टी छ बाबा, उनले त जनतामा भर्खर त्यहाँ आफ्नो प्रियता जगाउनु पर्थ्यो, खत्तम पार्यो।
हो।
अनि हिजो पनि त्यो उसमा चाहिँ त्यो उनले त्यहाँ पनि हिजोको प्रेस कन्फरेन्स अस्तिमा गडबडी गरे। उनले त्यो 43 करोडको बारेमा पनि कुनै स्पष्टीकरण राम्रो दिएनन्।
सत्यता छैन भने सकियो।
हामीले के भन्यो भनेदेखि सुरुमै माथि उहाँले हामीले प्रमाण देखाऊ, प्रमाण दिनु पर्यो लिखितम रूपमा, तिम्रो इन्डियासँग के के सम्झौता भएको, तिमी त मन्त्री हो, त्यो मन्त्री भएको बेलामा देखाऊ हामीलाई कि चाहिँ यो बेलामा यो हाम्रो सम्झौता थियो, अहिले यो छ, अनि हामी पत्याउँछौँ। यो तिमीले मौखिकमा हामीले भ्रष्टाचार गरेका छैनौँ, हाम्रो मुलुकलाई चाहिँ नि पैसा भरिया छौँ, त्यो भन्न मिल्दैन। हिजो पनि पत्रकार त्यति मात्रै भने, त्यो कुनै प्रमाण दिएन। हेर्नुहोस्, मतलब त्यहाँ किन प्रमाण नदिँदा त? एज अ मन्त्री सबै कागज उनको हातमा थियो, त्यो बेलामा दिएनन्, हिजो पनि दिएन।
हो।
भनेपछि यो सबै कुलमानजीले आफ्नो इज्जत कहाँबाट कहाँ पुऱ्यायो भने मलाई कति दुःख लाग्यो भनेदेखि हामी भनेको कसो भनेदेखि जनजातिलाई स्पेस दिनुपर्छ, जनजातिलाई उठाउनुपर्छ, जनजाति धेरै पछाडिए, उनको यत्रो जमात हुँदा हुँदै पनि उनले कहीँ कुनै पनि पार्टीमा उनको बोलाबाला छैन कि।
हो।
तर यहाँ कमसेकम एउटा हर्क साम्पाङ, कुलमान, यिनीहरूले एउटै एकल पैसा एउटा पार्टी बनाए।
हो।
लिङ्गदेनको पनि हो त, लिङ्गदेनको चाहिँ राप्रपा पहिलेदेखि थियो, अरूले बनाएको पार्टी, उहाँ त्यहाँ अहिले अध्यक्ष हुनुभयो, त्यो भिन्दै कुरो हो। यिनले त पार्टी खडा गरे, पार्टी त्यो पनि जनजातिको बेस पार्टी, तर ब्रडमा चाहिँ नि बाहुन, छेत्री, नेवार सबै लिएको छ। हर्क साम्पाङ पनि त्यस्तो जनजाति पार्टी हो मेनली।
हो।
त्यो हामीले भने खुब राम्रो भयो, जनजातिहरू उठ्न पनि पर्थ्यो र सबैले नेपालले समेट्न पनि पर्थ्यो भने त्यसरी चाहिँ नि यिनको चाहिँ हामीले त्यो आशा गरेर अगाडि बढ्यौँ। र कुलमानजी त अनि त्यहाँ राप्रपा प्रवेश गर्नु, अब त्यो पनि राप्रपा प्रवेश गर्ने अचम्म लाग्छ मलाई। भोलिपल्ट उहाँको कुन चाहिँ ठुलै चाहिँ मिटिङ थियो राजसभा, उहाँको उज्यालो पार्टीको सबै के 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 मिटिङ थियो, त्यो मान्छे थाहा पनि छैन, उहाँ खुसुक्क चाहिँ राप्रपामा पसिसक्नुभयो, राजसभामा पस्दैन ऊ।
हो। रासोपा।
त्यसरी ओलीले जुन कुखुरा भने होइन हो, ओलीले बाख्रा कुखुरा स्याल भन्छ नि, कुखुरा भनेको उनलाई भने हो, सट्ट भित्र पसेको।
कुलमानलाई। हो, कुलमानलाई भनेको। जस्तो यो रवि लामिछाने र बालेन शाह चतुर चतुर बाठो बाठो मान्छे मिलेर चाहिँ सोझो तामाङको छोरोलाई फसाए भन्ने जुन हल्ला चलेको थियो, बिचमा चर्चा भएको थियो, ल अहिले त बाठो त कुलमान घिसिङ चाहिँ बाठो हुनु खोजेको जस्तो देखियो नि। हेर्नुहोस् त, चतुर्याइ बठ्याइ कति गरिरहेको कुलमान घिसिङले, हेर्नु न अहिले।
हेर्नुहोस् को अब तपाईँ जुन भनेको नि यो फसाए यिनीहरूले सिधा सामाङ सिधा सोझा तामाङलाई हो, त्यो बिल्कुल बिचरा चाहिँ अनपढ तामाङ भावे त म भन्छु जनजातिहरूलाई साँच्चै भन्यो भने उपल्लो जातहरूले उनलाई फसाएर राखेका चाहिँ छन्, यो पक्का कुरा छ। यिनले कतै पनि अब राज्यमा यिनको हात चाहिँ छैन, ओके।
हो हो।
त यो अहिले मात्र राणाकालदेखि पनि पृथ्वी शाह टाइम माने शाह टाइमदेखि राणाकालदेखि यो चलेको छ, यो नयाँ कुरा चाहिँ थिएन, तर प्रजातन्त्र आएपछि पनि यो कायमै रह्यो।
हो हो।
न कुलमानको बारेमा चाहिँ नि पढाइलेखा व्यक्ति, इन्जिनियर व्यक्ति, खप्पिस प्रशासनमा त्यस्तो व्यक्तिलाई कसरी फसायो रवि लामिछाने ब्याल्ने त्यो किन घात, फस्न किन घात माने गर्छ। आफ्नो त्यत्रो पार्टीको अध्यक्ष हुँदा हुँदै त्यत्रो समर्थन, त्यत्रो उनमाथि उत्साह भएको त्यो जमातको अध्यक्ष भएको व्यक्ति खुसुक्क चाहिँ गयो चाहिँ नि ऊ उपसभापति हो भन्छन् भा। अनि के चाहिँ यिनलाई फसायो कसरी भने, किन फस्न गएको त? त्यसले ओलीले कुखुरा भने काटिने गएको कुखुरा भने हो त्यो
बठ्याइ गरेको हो कुलमान घिसिङले।
मठाएको एकदम होइन, एकदम चाहिँ नि माने आफ्नो त्यत्रो उज्यालो पार्टीले धोका दिए, आफ्नो त्यो समर्थकहरूले पनि धोकै दिएका हुन्।
हो हो।
र अहिले चाहिँ आए चाहिँ नि मैले त म त अब एक प्रकारले मलाई फसाए जस्तो कुरा गरेँ, त्यो होइन भए, त्यो हुनै होइन। उनी
अब यो कस्तो एउटा नेतामा हुनु पनि स्थिरता जस्तो देखिएन क्या कुलमान घिसिङसँग।
ज्यादै त्यही त
जस्तो अब जानुहुन्थेन रासोपासँग मिल्नलाई, अब गइसकेपछि अब त्यहाँ स्थिर भएर बस्नु पर्थ्यो नि, फेरि अब निस्किने कुरो पो गर्दैछ। यो कस्तो स्थिरता नदेखिएको क्या कुलमान घिसिङमा, होइन?
कुलमान घिसिङमा प्रशासन खुब राम्रो चलाएको हुन्, उनको आफ्नो आफ्नो विद्यामा चाहिँ राम्रो निपुण रहेछ, राम्रै गरे, लोड सेडिङमा त्यत्रो काम गरे, आफ्नो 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 चाहिँ डिपार्टमेन्ट राम्रो चलाए।
हो।
तर पोलिटिसियनमा चाहिँ नि कुलमानको चाहिँ त्यो रहन्छ पटक्कै, पोलिटिक्समा पक्कड चाहिँ रहन्छ। जस्तो बरु रवि लामिछाने पक्कड देखियौँ, त्यो चाहिँ नि कुलमानमा पटक्कै देखिएन, लिएन।
हो। अडान लिन सक्ने भएर मान्छे होइन।
बरु हर्क साम्पाङमा त्यो पक्कड देखिएको छ, हर्क साम्पाङमा चाहिँ पक्कड देखिएको छ, उसले एक पोइन्टमा हिँडेको छ, एउटा सिद्धान्तले हिँडेको छ, जो कुलमानमा पटक्क देखेको छ। यी दुईटालाई हामीले दाँजोमा राखेका थियौँ, कुलमान यतातिर हर्क राय। तर हामीले पहिले भन्थ्यौँ कुलमान कति चुप्लाएर बस्छ, धेरै बोल्दा पनि बोल्दैन भन्थे। मैले हर्क किन उटपट्याङ उटपट्याङ कुरा गर्छ भनेर भन्थेँ कि अहिले बरु त्यो उटपट्याङ कुरा गरेको एक दुई त्यो त मामुली कुरा थियो। कुलमानले जे गरे त्यो त जघन्य माने धोका हो नि त त्यो। त्यसैले
जस्तो हर्क साम्पाङ र कुलमान घिसिङलाई तुलना गर्न मिल्ने रहेछ कि रहेनछ तुलना गर्नलाई?
अब गर्ने एक महिना अगाडिसम्म म भन्थेँ, हेर कुलमान कस्तो सौम्य छ, त्यस्तो कोही उटपट्याङ बोल्दैन, हर्क हेर उत्ताउलोपन देखाएको छ, अब उत्ताउलोपन हाम फाल्दै आउँछ, म प्रधानमन्त्री बन्छु भन्छ, कहिले हर्कवाद भन्छ। अहिले लुक यस्तो पनि हुन्छ नेता भन्थेँ म। हेर कुलमान स्थिर छ, केही बोल्दैन, अगाडि बढ्छ, पार्टी समातेको छ, उज्यालो पार्टी बनाएको छ भनेर भन्थेँ। अब त ठिक्क उल्टो भयो। अब त्यस्तो भने व्यक्ति 2 महिना अगाडिसम्म त्यो भने आज सडनली आजको दिन आउँदाखेरि कुलमानको त खत्तम छ अवस्था छ, खत्तम अवस्था छ। हर्क त कता, हर्क कता, फेरि हर्कले अहिले उटपट्याङ कुरा पनि गरेको छैन।
हर्क साम्पाङको हाइट बढ्या बढै छ।
अब स्ट्याटस लेख्छन्, कसैलाई गाली गर्छन् भिन्दै कुरा हो, तर अहिले उटपट्याङ त्यहाँनिर गरेको छैन।
हो
र फेरि देखिएको आफ्नो पक्कड राखेको छ पार्टीमा र पार्टी अगाडि बढाएको छ।
हो
र फेरि उसले ग्रास रुट समात्यो, माटोको पार्टी भनेको छ, देश र संस्कृति भनेको छ।
हो
अब त्यो भन्ने व्यक्तिका ओलीले सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली भने काम के को सुखी न, आफू सुखी भएर, आफै सुखी भएन, अरू कोही भएन।
हो हो
अब यिनले चाहिँ नि माटोकै कुरा गरेको छ, संस्कृतिको कुरा गरेको छ। हाम्रो धर्म संस्कृति जे भए पनि त्यसलाई बचाउनु त परेको छ, राष्ट्र बचाउनु परेको छ।
हो
जति स्थिरता अस्थिरता हुन्छ, विदेशी चलखेल गर्छन् यहाँ।
हो।
अब त्यो हर्कको पोइन्ट एकदम राम्रो छ, तर उसको अहिले पूर्वतिर मात्रै छ। उसले अब मुलुकभरि आउन पर्छ, उनले आउनुपर्छ र यही कायम राख्यो भने उसको भविष्य उज्जवल छ।
अब पश्चिमतिर आउँदैछु भन्नुभएको छ उहाँले।
तपाईँ डर के छ भने आज उज्जवल भविष्य भनौँ, भोलि घद्राङ्ग खस्छ। अब कुलमानलाई म शुभकामना दिँदाखेरि भने कस्तो अब उज्यालो हुने भयो नेपाल। कुलमानले यस्तो देखाउनु भएको छ अब नेपाल, मैले भनेको त मञ्चबाट उज्यालो हुनु गयो भए त बत्ती त निभाएर पो कुलमान पस्थ्यो त्यहाँ।
हो। जस्तो अहिलेको मन्त्रालयमा भएको मन्त्री अर्को बब्लु गुप्ताको पनि यतिखेर निकै विवाद आइरहेको छ। उहाँलाई पनि सुशीला कार्कीले तपाईँ पनि राजीनामा दिनुहोस् भनेर निर्देशन दिनुभएको थियो।
अर्को पनि भने अर्को मन्तव्य भनेको छ,
अर्को जगदीश खरेललाई पनि भन्नुभएकै हो। अनि त्यो भनिसकेपछि उहाँले के भन्नुभयो भने एकचोटि अमेरिका घुमेर आउँछु। अमेरिका घुम्न जाने कुरा पनि यतिखेर यति विवादित बनेको छ कि उहाँ अमेरिकामा नक्कली आयोजक खडा गरेर यताबाट नक्कली स्वीकृति बनाएर चाहिँ अमेरिका जाने खोजेको रहेछ। त्यो कुराको हिजो अख्तियारमा मुद्दा पनि परिसकेको छ। अब बब्लु गुप्ता पनि यतिखेर एकदमै आलोचनामा मिसिएका छन्। अब उहाँले राजीनामा दिनुपर्ने कि नपर्ने?
स्वर दिन पर्ने के कुरा गरे, स्वर दिन पर्ने। यिनीहरू त आबद्ध छन् रासोपामा, राष्ट्रिय स्वतन्त्र पार्टीमा यो पनि आबद्ध भइसकेको छ, खरेलको पनि त्यहाँ मिसमास भइसकेको छ।
भइसकेको छ।
पनि सुशीला कार्की जानेर त यिनीहरू राजीनामा दियो भने हो नि त, दिनै पर्छ। के कुरा गरे? अहिले तपाईँले बब्लु गुप्ताले अमेरिका एकचोटि घुम्न पाऊ भने मेरो विचारमा अलग पलायन हुन खोजेको थियो, के कुरा गरे?
भाग्नु खोज्या हो?
मेरो पक्कै हो नि, के कुरा गरे, स्योरली हो नि। न त कोही व्यक्ति म अमेरिका घुमेर आउँ भनेर भन्छ, आज मन्त्री घुम्न भन्छ कोही, पक्कै पनि यो उतै भाग्न खोज्या। हेर्नुहोस् हाम्रो यहाँको चलन चल्ती छैन, कोरियाको चाहिँ लिएर गएर भुइँबाट पलायन भएका छन्, अमेरिका पसेर पलायन भएका, ओलीले लिएर गएको थियो नि, ढप्पु लिएर गएको थिएन, कहाँ कुन ठाउँमा लिएर गएको थियो, ढप्पु लिएर गएको थियो, कति त फर्केन।
हो, ऊ त छोडेर आयो मान्छेहरू।
ओलीको मेक्सिको पनि होइन, मेक्सिको हो कि युरोपमै कहीँ हो, स्पेन, बार्सिलोना, स्पेन ओली गएको थियो होइन त, त्यहाँ डम्बो टोल लिएर गए, कति फर्किँदै फर्केन।
हो, स्पेन स्पेन स्पेन। हो, तर मन्त्री भएको मान्छे अमेरिका गएर उतै पलायन होला नि र भन्ने कस्तो डाक्टर साहब?
ओ स्योर, यिनको मन्त्री कति दिनको पद हो उनीलाई थाहा छैन। चट्ट जेन्जी को नाम लिए, फुट्ट मन्त्री बने, फुट्ट अमेरिका भाग्न कोही सही छ। त्यसपछि उनको यहाँ भविष्य केही पनि छैन। के भविष्य अहिले?
अन्तिममा एकचोटि अमेरिका घुमेर आउँछु भन्नुभयो उहाँले।
घुमेर आउँछ होइन, त्यहाँ पलायन हुनु खोज्या, त्यहाँभित्र अमेरिका प्रवेश मात्रै गरौँ, फर्किनेवाला छैन यिनीहरू।
फर्किँदैनन् बब्लु गुप्ता भनेपछि।
कहाँ फर्किन्छन्? बब्लु मात्रै नभनौँ, उनको मैले सङ्केत देखाएको चाहिँ यस्तो हुनसक्छ र मलाई त लाग्छ कि त्यो हो पनि, तर मैले अब त्यो प्रुफ त मसँग छैन, उनको मन त मलाई थाहा छैन। तर किन एउटा व्यक्ति मन्त्री भएर चाहिँ अमेरिका घुमेर आउँ किन भन्छ भने अहिलेसम्म उसले सायद भिसा पाएन। अब मन्त्री भएपछि अब त्यसमा अब भिसा पाउने तारतिर एज अ मन्त्री उसले भिसातिर जान्छ त अमेरिकन गभर्मेन्ट बेकुफ छैन।
नक्कली आयोजक खडा गरे त्यही पनि।
आजकल अमेरिकनले पनि एकदम टाइट गरेर मन्त्री भए पनि भिसा दिन छोडिसकेको छ उसले, त्यस्तो भएको छ।
हो। जस्तो अनि उहाँले जुन राजीनामा दिनुपर्छ तपाईँले भन्दाखेरि मैले किन राजीनामा दिनु, मैले देश र जनताको लागि काम गरिरहेको छु, किन मैले के गलत गरिरहेको छु राजीनामा दिनु भनेर उहाँले त्यो भन्नुभयो।
नै उसले दिनैपर्छ।
म जिम्मेवारीबाट भाग्ने मान्छे होइन, म राजीनामा दिन्न भन्नुभयो उहाँले।
त्यो त्यही त भयो नि, कुर्सी समातेर बस्छु भनेको छ नि त। उनले दिन मिल्दैन, उनले आएर राजीनामा दिनै पर्छ, कुर्सीमा बस्नु मिल्दैन, किनभने इलेक्सनमा गइसक्यो। इलेक्सनमा जाँदाखेरि चाहिँ नि अब यिनीहरू पनि अब राज्यसभामा सम्मिलित भइसक्यो, अब टिकट पनि पाउने होला।
हो।
लड्न गयो भने त यसको साथमा पुरा प्रशासन हुने भयो, आफ्नो मन्त्रालय पुरा गाडी त्यहीँको
सुरक्षा त्यहीँको।
सबै त पैसा पनि त्यहाँ, सिक्योरिटी उनलाई चाहिँ नि त्यो अरू जो लड्छन् बाँकी जुन छन् उनीलाई त्यो सबै छैन।
छैन।
पनि यो त लेभल प्लेइङ फिल्ड त भएन नि। तपाईँको फुटबल खेल्दाखेरि त म्याचमा गोल पोस्ट दुईतिर उस्तै हुनुपर्छ, लाइन उस्तै हुनुपर्छ, होइन र?
हो।
अब एउटा गोल पोस्ट यहाँ ठुलो गरेर गोल हानेको हान गर, मेरो त सानो गोल पोस्टमा भन्न मिल्दैन नि। त्यो नि लेभल प्लेइङ फिल्ड भन्छ कि अङ्ग्रेजीमा।
हो।
तपाईँ मन्त्री भएर मन्त्रीको त्यो आडमा इलेक्सन लड्न पाइन्छ जब अरू सबैले गर्न पाउँदैन हो। तपाईँको डेमोक्रेसी छ, इलेक्टेड सरकार छ, उनीहरूले अब इलेक्सन कल गरे, त्यहाँ मन्त्रालय मन्त्रीहरू त भएकै हुन्छ, तिनीहरूले राजीनामा दिनु पर्दैन, तिनीहरू आफ्नो आफ्नो त त्यहाँ सबैले लड्छन्, सबै मन्त्री लड्न पाउँछन्।
हो।
यहाँ त्यो होइन, यहाँ त बाँकी यो त अन्तरिम सरकार हो।
हो।
अन्तरिम सरकारमा एउटाले चाहिँ ब्युरोक्रेसी साथमा अरू बाँकी सबै लड्नेवाला चाहिँ केही पनि छैन, त्यो हुँदैन
रवि लामिछानेले हिजो चितवन गएर फेरि के भन्नुभयो भने मैले धित मरुन्जेल काम गर्न पाएको छैन, किनभने मेरो टाउको माथि अझै पनि तरबार झुन्डिराखेको छ।
हो त नि।
अझै पनि रवि लामिछानेलाई त्यो मुद्दाको त्यति डर छ र उहाँले काम गर्न नपाएको? अहिले त दलहरू छैन प्रतिशोध साध्नलाई।
अब अफकोर्स डर छ, उहाँलाई डेफिनेट डर छ। रवि लामिछाने आफू हात मुटुमा राखेर भन्नुन् कि मैले साँच्चीकै सहकारीको पैसा खाएको छैन, त्यो प्रत्येक त्यो गर्दा शपथ खाउँ त, मैले त्यो क्रिया खाउँ त, मैले सहकारीको पैसा खाएकै छैन भनेर शपथ खाउँ त, मैले डेफिनेटली खाएको छैन, के कुरा हो। तर मन्त्री थिएनन्, पोलिटिक्समा आएका थिएनन्, एउटा उनले चाहिँ एउटा उसमा मिडियामा काम गर्थे, त्यो मिडियाको मेन मान्छे जो थियो उसले बेसरी पैसा ल्याएछ, उसलाई पनि सेयर दिइदियो, उसले सेयर लियो।
हो।
अब त्यो त मैले अब जानी जानी उनले थाहा छ कि त्यो पनि आएको छ भने पनि किन लिएको त्यो थाहा थिएन भनेदेखि त्यही भन्दिनँ, तर पैसा त ल्याएछ भए, पैसा खाछ, उनलाई त्यो थाहा छ।
हो।
त्यसले उनी चाहिँ तलवार लड्किएको छ, उनलाई राम्रो थाहा छ किन लड्किएको छ भनेर। किन अब उनको मुद्दा त पाँच पाँचवटा अदालतमा छ।
प्रतिशोध साध्नलाई फेरि ती पार्टीहरू छैन नि त सरकारमा अहिले।
यसो नि प्रतिशोध अदालतले उनलाई जेल हाल्यो अरे, अदालतले उनलाई पेस गरेको, उनको अगेन्स्टमा पेस गरेको पोइन्ट टु पोइन्ट टिप्पणीबाट कानुनको तौरबाट उनलाई 5वटा अदालतले जेल हालिसक्यो र अहिले उनलाई बेलमा छुटाएको मात्रै हो।
हो। हो।
तर सबै अदालतको एउटै बोली चाहिँ के छ, यिनलाई निर्दोष ठहरिन सकिँदैन भनेको छ अहिलेसम्म।
हो। हो।
सो मुद्दा जल्दै गएपछि निर्दोष ठहरिन पनि सकिन्छ होइन। तर अहिलेको अवस्थामा रवि लामिछाने जितेर आए पनि संसदमा पनि प्रवेश सायद गर्न पाउँदैनन्, मन्त्री हुँदा कुरै छैन। त्यसैले उनले बालन शाहलाई प्रधानमन्त्री भने।
बालेन शाहलाई अगाडि सारे। अब बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर बालेन शाह अब मधेस छिर्ने तयारीमा छन्। मधेसमा एक किसिमको हुइम ल्याउन सके मात्रै सिंहदरबार छिर्न सक्छु भन्ने खालको बालेन शाहको एक किसिमको त्यो योजना छ। त्यस कारणले अब बालेन शाह मेयरबाट राजीनामा दिएर मधेस प्रवेश गर्दै हुनुहुन्छ। त्यो मधेसबाट त्यो भनेको अनुसारको बालेन शाहमाथि जनसहभागिता छ कि छैन, अनि त्यहाँबाट उहाँले जितेर सिंहदरबारमा प्रधानमन्त्री बनेर छिर्ने सपना उहाँको पुरा होला?
अहिलेसम्म बालन शाहले मधेसको लागि के गर्यो, उपेन्द्र यादवले के गर्यो मलाई थाहा छ, गजेन्द्र नारायण सिंहले के गर्यो मलाई थाहा छ, राजेन्द्र महतोले के गर्यो मलाई थाहा छ, होइन, यी त मलाई थाहा छ।
हो।
तर बालन शाहले मधेसको लागि अहिलेसम्म के गरेछ? ऱ्यापरबाट उनले चाहिँ गीत गान सुनाउने बाहेक के गरेछ मधेसको लागि?
मधेसको छोरो भनेर एउटा नाम राख्न पाइयो नि त।
ऊ त मधेसको छोरो राख्नु, तर
आजसम्म मधेसको छोरो प्रधानमन्त्री बनेको थिएन, अब बालेन शाह मधेसको छोरो प्रधानमन्त्री बन्ने भयो। यही कुराले उहाँले एजेन्डा त्यही होला अब उहाँको।
हो सुन्नुहोस् न, प्रधानमन्त्री पहिले त म रवि लामिछाने सोध्छु, तिमीले आफ्नो एउटा समर्थन अलिक बढाउनुको लागि तिमीले बिल्कुल अनुभव नभएको, बिल्कुल अल्लारै व्यक्ति जो मेयर भएको थियो, बाई चान्स भएको थियो ऱ्यापिङबाट, उसलाई अनुभव नै नभएको व्यक्ति तिमीले जसलाई दाउ मुलुकलाई नै दाउमा राखेर उसलाई प्रधानमन्त्री कसरी घोषणा गर्यो, कसरी त्यो?
हो।
किनभने पटक्कै एक्सपिरियन्स छैन, छँदै छैन, एउटा मेयरको अफिस त राम्रो चलाउन सकेनन् भने उनलाई चाहिँ एक्सपिरियन्स यस्तो नभएको व्यक्ति तिमीले उनलाई तिमी चाहिँ हो हाम्रो पार्टीबाट जित्यो भने तिमी प्रधानमन्त्री किन भन्यो त्यो? किनभने उनको समर्थन उनलाई जुटाउनु थियो। तर यति समर्थनलाई मुलुकमै दाउमा राख्ने आज विचार गर्नु छ। बालन शाह यो अवस्थामा विदाउट एक्सपिरियन्स अब राज्य गर्न आयो भने काठमाडौँको चाहिँ अन्त्य आखिर अवस्थामा के भएको थियो, आखिर वडा अध्यक्ष मिल्न सकेका छैनन्, डेपुटीसँग झगडा परेको छ, फोहोर मैलाको व्यवस्थै भएको छैन, कुलमानले गएर गर्न पुगेको थियो अस्ति मात्रै।
अँ
पनि त्यस्तो अनुभवै नभएको व्यक्ति आएर चाहिँ गऱ्यो भने के होला? आज गगन थापा छन् बाबा, शेखर कोइराला छन्, यतापट्टि एमालेका त युवा नेताहरू छन् भने छन् नि, भने पोलिटिक्स बाहिरबाट कतिजना छन्, सबैले अनुभव पाएका छन्।
अँ हो हो
तर यो त बिल्कुल विथआउट अनुभवलाई रवि लामिछानेले मुलुकको हित हेर्ने कि यो पार्टीको हित हेर्ने?
अँ
आफ्नो बालन आए पनि मेरो पार्टीले चाहिँ समर्थन जुट्छ भने चाहिँ ल तिमीलाई प्रधानमन्त्री दियौँ भन्न पाइन्छ? त्यो कि मुलुकलाई दाउमा राख्ने हो?
अँ
के कुरा गरे? मुलुकको चलाउने के प्रधानमन्त्रीको हैसियत बालन शाहले छ हो। यो मधेस जाओस्, त्यहाँ मधेसमा हेर हर्क साम्पाङले गरेको छ, 10-10 वर्ष त्यहाँ घर दैलोमा गएर चाहिँ उनको चाहिँ नि दुःख सबै निवारण गर्दै जाउन्।
बुझेको छ हर्क साम्पाङले। अँ
अनि के तिमी मधेसमा अर्को 10 वर्ष काम गर, त्यहाँ पार्टी खोल, पार्टीबाट उठेर आऊ या यही पार्टीबाट तिमी गर, अनि अनुभव गेन गर, अनि पोलिटिसियन तिमी बन्छौ। अनि पोलिटिसियन बनेपछि आऊ र सोझै प्रधानमन्त्री होइन, पहिले सहायक मन्त्री अनि यो मन्त्री, सानो मन्त्रालय ठुलो मन्त्रालय गर्दै माथि पुग्ने हो।
अँ अँ
यो चट मधेसको भाषा चट मगनी पट शादी हुँदैन यसरी। चट
जस्तो अब बालेन शाहले अहिले यसपालि चुनावमा जाने उहाँको एजेन्डा के? अब गएर प्रधानमन्त्री बन्छु भनेर भोट माग्न जाने हो कि म मधेसीको छोरो हो त्यस कारणले मलाई मधेसले सहयोग गर्नुपर्छ भन्ने हो कि अनि मधेसमा मात्रै सहयोग गराउनु भएन फेरि पहाडमा के भन्ने, उहाँको एजेन्डा के यसपालि भोट माग्ने बालेन शाहको?
मैले विचारमा उसले गएर मधेसमा म प्रधानमन्त्री क्यान्डिडेट भन्दैमा मधेसीले मान्दछन्।
अह
अब मधेसका मान्छे धेरै चलाक भइसकेका छन् त, धेरै अनुभव भइसकेको छ। उपेन्द्र यादव छन् बाबा, उपेन्द्र यादव छन्, सीके राउत छन्, उपेन्द्र यादव छन्, महन्तो म के ठाकुर, म अर्को चाहिँ के महतो, राजेन्द्र महतो छन्।
सिके राउत छन्, महन्त ठाकुर छन्, राजेन्द्र महतो
ए बाबा, यतिवटा अनुभवी त्यहाँका नेता हो। उनले खास तराईलाई मधेसलाई केही खास गरेनन्, यो पनि पक्का छ, यिनले गरेनन्, त्यो पनि मान्दछु।
हो
उप प्रधानसम्म भएका व्यक्तिहरूले पनि मधेसको लागि केही पनि गरेन, त्यो मधेसबाट त्यत्रो चाहिँ समर्थन लिएर आए पनि गरेनन्, त्यो पक्का कुरा छ, त्यो उनको गल्ती हो।
हो हो
त्यही पनि त मधेसमा उनको पोलिटिकल पकड त छ नि।
हो
अब यिनलाई छोडेर फुट्ट चाहिँ जिन्दगीभर काठमाडौँ बसेर मोज गर्यो, अब सट्ट चाहिँ पद चाहिने बेलामा चट्ट मधेस गएर म त मधेसको छोरो हो भन, त्यो भन्न मिल्छ र?
अह
त्यो मधेसको छोरो हो भनेदेखि तिमी त्यो मधेसमा के गर्यौ देखाउनु पर्ने। मलाई पनि थाहा छ ऊ मधेसको छोरो हो।
अह
उनको चाहिँ नि म सुन्छु अहिले चाहिँ उहाँको चाहिँ नि माने दुईवटा आमा थिए क्या अरे भने मतलब ऊ जेठीपट्टि भयो कि कान्छीपट्टिका उनीहरू के रहेछन्, त्यो मैले सुनेको छु। तर मुख्य कुरा के भने जिन्दगीभर काठमाडौँमा मोज मजा गरेर बस्यौ, केही पनि गएको छैन, तिमीलाई कुनै अनुभव पनि छैन, ऱ्यापिङ गरेर बस्यौ।
मधेस गएको पनि छैन होला अहिलेसम्म। अह
त्यो त आधारमा काठमाडौँमा त्यो ऱ्यापिङबाटै त्यो पपुल्यारिटीबाट गऱ्यो, किनभने कङ्ग्रेससँग एमालेसँग मान्छे युवाहरू क्रुद्ध थिए, हामीलाई अरूलाई पनि चेन्ज चाहिएको थियो, तिमीलाई बनाइदिए।
अह अह यो बालेन शाहले सुरुमा चाहिँ झापाबाट ओलीसँग चुनाव टक्कर गर्छु लड्छु भनेर एक किसिमले चर्चा चलाए, फेरि काठमाडौँ क्षेत्र नम्बर 2 तिरबाट लड्छु भनेर भने, अब अहिले फेरि मधेसतिर झर्ने कुरो गर्दैछन्। यो बालेन शाहले किन केपी ओलीसँग चुनाव लड्ने आँट नगरेको अनि काठमाडौँमा पनि फेरि किन ब्याक भएको? अब मधेसमै उहाँलाई समर्थन धेरै देखिएर हो कि किन हो यस्तो?
तर्से अरू के पनि होइन, तर्से ओलीसँग होइन, हर्क साम्पाङसँग तर्से। के कुरा गरे
हर्क साम्पाङसँग बालेन तर्सेको?
स्योर तर्स्या हो नि।
किन तर्सेको
हर्क साम्पाङले भनिसक्यो नि, बालेन जहाँबाट लड्छ म त्यहाँबाट म क्यान्डिडेट उठाइदिन्छु भनेको छ नि, स्योर छ।
हो? जनमत जफत गराइदिन्छु पनि भन्नुभयो उहाँले।
किनभनेदेखि त्यो चाहिँ आज त्यहाँ बालेन शाहले के आफूलाई के भनिरहेको छ बुझिनँ।
अह
ए बाबा एउटा ऱ्यापर हो बाबा, त्यो हिसाबले त हाम्रो राजेश हमाल नै छन्, उनीमा धेरै चर्चित, कता कता करिश्मा मानन्धर भन्ने अर्को एक्ट्रेस छ, अर्को एक्ट्रेस छ, र गीत गाउने कस्ता कस्ता छन् अहिले।
हो, बौद्धिकता पनि माथि छ। अह हो
भने त्यो के आफूलाई के भनिरहेको छ बाबा, धेरै ठुलो भनिरहनु हुँदैन मान्छेले। त ओलीसँग लड्छु भने जाउँ त, लड्नु जाउँ त, ओलीसँग जाऊ, अहिले पनि लड्नु जाऊ ओलीसँग।
अह
ए बाबा त्यो ओलीलाई जित्नु सहिलो छ भने जे भए पनि एमाले पार्टी हो नि, आज जतिसुकै यिनी डाउन भए तापनि तर पार्टी त पार्टी छ बा, सङ्गठन छ, सेकेन्ड पार्टी हो, देशव्यापी छ।
अह हो छ। अह
फेरि ओलीको देखिहाल्नु, अब ओलीलाई जेन्जीको उसमा कति तल, कति अहिले तल पुग्नुपर्ने ओली ऊ त पलाएर आइसक्यो, मल जल सबै भएर माथि आइसक्यो।
हो हो माथि आइसक्यो। अह
अब उसले चाहिँ नि जाउ त लड न उसो।
जस्तो हर्क साम्पाङले सुनसरी एकबाट नै चुनाव लड्ने उहाँले घोषणा गर्नुभयो। अब यदि बालेन शाह त्यहाँ जानु भने के हुन्थ्यो होला बालेन शाहको?
बालन शाहको लागि त भएन, हर्कसँग बालनको टक्कर हुनै सक्दैन। हर्कको त्यो हर्कसँग टक्कर होइन, हर्कले त ग्रासरुटमा काम गरेको छ बाबा।
अह
हर्कले पोलिटिक्स बुझिकन ग्रास रुटमा काम, उसले कुनै गीत गाइ गाइकन यो गाइनेको गीत गाएर भए होइन, ऊ चाहिँ जेन्युनली घर दैलोमा काम गरेछ।
हो।
बालन शाहको के भएको छ अहिले? बालन शाह घर दैलोमा पुगे, बालन शाह मान्छेले पनि भेट्दैन। हेर्नुहोस्, कहिले पनि पब्लिकमा एउटा भाषण दिएको छैन।
छैन।
माने पोलिटिक्समा आएपछि तपाईँ पब्लिकमा आएर चाहिँ दिनुपर्छ भाषण। दुर्गा प्रसाई भन्नु, तपाईँ चित्त बुझ्नु नबुझ्नु, मान्छे त्यहाँ मञ्चबाट मान्छे तताउनु सक्छ नि।
हो।
खोइ त बालन शाहले त अहिलेसम्म कोही मञ्चमा आएर बोलेर त सुनेको छैन।
छैन।
खालि स्ट्याटस देख्ने, ट्विट गर्ने, अनि जथाभावी ट्विट गर्ने, जथाभावी स्ट्याटस देख्ने, त्यसो चाहिँ चल्दैन।
भनेपछि बालेनको र हर्कको कुनै पनि हालतमा तुलना हुँदैन।
कहाँ तुलना हुनसक्छ? कुनै हातमा कुरा हुँदैन। ऊ हर्क हेर्नुहोस्, हर्क केही पावर नभइकन 10-10 वर्ष त्यो मान्छेले घर दैलो गर्यो। त्यो धरानमा, म धरान बसेको छु कि धरानमा पानीको कत्रो समस्या थियो, उसले त्यो पानीको समस्या हल गरेको छ।
हो। हो।
हो, उसको पछाडि सबै चाहिँ दलले उसले खतम पार्न लागे। जसरी यहाँ मैले भने चारजनालाई, रवि, बालन, हर्क, हमाल, यिनीहरू चाहिँ नि सबै पार्टी खेद्छन् खेद्छन् भनेको थिएँ, हमाललाई खेद्न सकेनन्।
हो।
ऊ त
एक नम्बरमा आयो उहाँ अहिले ऱ्याङ्किङमा, पपुलर नेतामा।
तर उसलाई पनि केही गर्न सकेनन्। हाम्रो हर्कलाई पनि खुब आज मेयरमा खुब खेदे, खुब खेदे, उसलाई बोयकट पनि गरे, त ऊ अडेक भएर बस्यो। ऊ पावर थियो नि, ग्रासरुट थियो, गर्यो।
हो।
बालनलाई देखिहाल्नुभयो, बालन आफै चाहिँ नि बिस्तारै चाहिँ नि अब ओलीको टक्कर ओलीसँग टक्कर खाइ खाइकन चाहिँ नि उनी बिस्तारै खत्तम भयो, सिद्धिहाल्यो कुरा। सुरुमा जो बालन थियो नि, सुरुमा 1.5-2 वर्ष बालनको खुब राम्रो राम्रो चलाएको थियो।
हो।
त्यसपछि अब पावर पैसा भयो, बिस्तारै उनको खस्किँदै गएर आखिरमा अवस्थामा त फोहोर मैलाको व्यवस्था पनि कुलमान जान पर्यो, बञ्चेर डाँडा उसमा त्यहाँ बञ्चा ऊ जान पर्यो, कुलमान जानु पर्यो।
हो।
हर्क गएन,
बालेनलाई पत्याएन त्यहाँकोले।
बालन गएन नि, बालन गएन, किन नगएको त? जानुपर्छ नि। फेस नगर्ने, पब्लिकलाई फेस नगर्ने।
जस्तो अब अहिले हर्क साम्पाङसँग पनि चुनाव लड्नको लागि सुदन किराँतीले नि त्यहाँ उम्मेदवारी, हर्क साम्पाङको क्षेत्रमा उम्मेदवारी दिने भन्ने कुरा आयो। अनि उम्मेदवारी सुदन किराँतीले दिएपछि राईको भोट राईले नै काट्ने भयो। त्यस कारणले हर्क साम्पाङलाई पनि त्यहाँ चुनाव जित्न गाह्रो छ भन्ने कुरो पनि उठेको छ नि यतिखेर।
यसै सुदन गुरुङ भन्ने व्यक्तिले, सुदन किराँतीले पनि त्यहाँ कतिपयले काम गरेको छ।
सुदन किराँती।
अब यो चाहिँ ज्यादै कम्युनल कुरा पनि गर्नु हुँदैन। राईले राईको काट्छ, उसले उसले काट्छ, त्यसो नगर्नु न। आज नेपाली सबै अहिले हेर्नु, मिडियाले गर्दाखेरि सबै सचेत भइसकेको छ नेपाली।
हो।
थाहा छ कि नेपाल राष्ट्रको लागि केले अलिकति अब कम्युनल त आउला अलिकति मात्रै, त्यो खालि एउटा के फुलझरी मात्रै।
हो।
तर मेन त नेपाली हरेकलाई किन कति विदेश गएका छन्, फर्केर आएका छन्, कामदार भएर गएका छन्, नेपालको माया कि अब चाहिँ म नेवार, म तामाङ भने बाहिर गएर आउने बित्तिकै खास गरिकन आज लखौँ बाहिर गइकन लखौँ फर्किन्छ पनि नि है, आउँछन्, केही महिना बस्छन्, फेरि जान्छ। तर त्यो मेन्टालिटी आउँछ कि हामी नेपाली रहेछौँ, म गुरुङ तामाङ उता गएपछि म गुरुङ तामाङ हुँदो रहेछ, बाहुन छेत्री म नेपाली हुँदो रहेछ, तपाईँ को भन्दै नेपाली भन्दो रहेछ कि।
हो।
सो त्यो मेन्टालिटी आउँछन् अनि फेरि जान्छन् काम गर्न। यो अहिले नेपालभरि फैलिएको छ। त्यसले गर्दाखेरि अहिले फेरि मिडिया यति चर्को छ, अहिले सबै नेपालीलाई थाहा छ कि नेपाललाई के चाहिएको छ, यो खालि कम्युनल कुरा चाहिएको छैन, त्यो हिसाब चलेको छ।
हो। हो।
त्यसैले अहिले त्यहाँ म राईले राईको भोट उसले राईले उसको भोट काट्छ, उसले उसको काट्छ, त्यतापट्टि चाहिँ सायद नेपाली त्यो ग्रुपको मान्छेले पनि त्यसरी सोच्दैन अहिले। उसले चाहिँ सोच्छ को अनुभवी छ, को भ्रष्टाचार रहित छ, कसले नेपालले हाँक्न सक्छ, कसले हाम्रो जनतालाई फाइदा गर्छ, कसले हामीलाई राहत दिन सक्छ, त्यो सोचेरै उसले भोट दिन्छ। मेरो विचारमा त्यो छ अहिले।
भनेपछि प्रधानमन्त्री बन्नको लागि योग्य व्यक्ति बालेन शाहको तुलनामा हर्क साम्पाङ नै हो।
कता कता नि माने हर्कसम्म पनि कता यो भने तापनि हर्क पनि पुट्ट प्रधानमन्त्री बन्ने होइन, उसले पनि आउनुपर्छ, मन्त्रालय सम्हाल्नुपर्छ।
होइन।
उठ्दै पहिले चाहिँ मेबी सानो मन्त्रालय, त्यहाँदेखि ठुलो मन्त्रालय गर्दै गर्दै गृह मन्त्रालय गर्दै माथि पुग्नु फाइनेन्स मिनिस्टर, अलिकति त्यो अनुभव त चाहिन्छ भए।
चाहिन्छ।
हर्क हो, बालनको तुलना गर्दाखेरि डेफिनेटली बालनभन्दा हर्क कता कता माथि, तर हर्क पनि आउने बित्तिकै पट्ट चाहिँ मिल्दैन भए। उसले पनि अनुभव त गेन गर्नुपर्छ, अनुभव चाहिन्छ। प्रधानमन्त्री त्यसै बनिँदैन कि, त्यो अनुभव लिनुपर्छ। ओ म त प्रधानमन्त्री सोझै भने त्यो चाहिँ भन्न मिल्दैन। अझ जसको अनुभव नै चाहिँ उसले भन्नु त बेकार कुरा हो त्यो।
जस्तो अब अहिले केपी शर्मा ओलीले अब 20 वर्ष यी पार्टीहरूले एमालेलाई हराउन सक्दैन, एमाले नै जितिरहेको छ 20 वर्ष। यो अहिलेको सुशीला कार्की सरकारले एमाले चुनाव जित्ने जस्तो छाँट देखेपछि चुनाव नगराउने मोडमा जाँदैछ, 20 वर्षसम्म एमाले चुनाव जित्छ भनेर उहाँले व्यङ्ग्य पनि गर्नुभयो। र सँगसँगै यो त्यहाँ कसैले प्रश्न सोद्धाखेरिमा यी रवि लामिछाने बालेन शाहहरू नयाँ नयाँ मिल्दाखेरि तपाईँहरू डराउनु भएको हो भन्दाखेरि उहाँले बच्चा पारा देखाएर अब मलाई डर लाग्यो डर लाग्यो, म त डराएँ डराएँ भन्दै गाडीभित्र पढ्नुभयो। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
त्यो चाहिँ नि लास्ट पार्ट भनौँ म त्यहाँ पहिले त्यहाँ आउँ हो, यिनीबाट तर्सिन पर्ने थियो, यिनी ठिकसँग चलेका भए रवि बालन, कुलमान यी सबै मिलेर गएका भए, राम्रोसँग गएका भए जेनजीको पनि समर्थन लिएर, जेनजीको पनि व्यक्ति लिएर, उनलाई पनि स्पेस दिएर अगाडि बढेको भएदेखि यिनले तर्सिने अवस्था चाहिँ थियो।
कुलमान।
र मेरो भनाइ हामीले त्यो तर्साउनको लागि हामीले यिनलाई समर्थन दियौँ, हामीले युवाहरूलाई र यिनी नयाँहरूलाई हामीले पनि अब यिनलाई चाहिँ डाउन त गर्नै पर्यो, जित्न नसकेला त उनीलाई चाहिँ धक्का दिएर जथाभावी गर्न नदिने के, ओलीको पनि जथाभावी, देउवाको पनि जथाभावी, प्रचण्ड जथाभावी भएको थियो।
हो।
20 वर्ष यिनले चाहिँ नेपाललाई खतम नै पारे, कमसेकम जित्न नसकौँला तर ठुलै समूहबाट यिनीलाई दबाउन पायो भनेदेखि जथाभावी गर्न पाउँदैन, खबरदारी हुन्छ, चेतावनी हुन्छ उनीलाई भन्ठाने थियौँ।
हो।
तर के भइदियो देखिहाल्नु दशा अहिले राजसभाको दशा हेर्नु, समानुपातिकमा हेर्नुहोस् के भइरहेको छ, कुलमानको कुरा हेर्नुहोस्, बालनको कुरा हेर्नुहोस्, यो त पद पैसा लोभ सबैमा सबै छुर्लोमा डुबिसके। अनि यिनले कसरी तर्साउँछन् तिनलाई? अब हामीले तर्साउने होइन, हामी पार्टीवाला होइन, हामी इलेक्सन।
उहाँलाई केपी शर्माले अलिक मजाक बनाइदिन थाल्नुभयो।
त्यसरी उसले जे भन्यो हुन पर्ने थियो त्यही हो, तर्सिनै पर्थ्यो। अनफर्चुनेटली यिनको कर्तुतले गर्दाखेरि र जेनजीको पनि कमजोरीपनले गर्दाखेरि यिनी तर्सेन। गोदाई खाएर गएको व्यक्ति पनि पलाइसक्यो, भगुवा भएर भागे पनि पलाइसक्यो, यिनीहरू त मजाछ मिलेछ, अब त तगडा हिसाबले अगाडि बढिसके। भनेदेखि हुन पर्ने थियो एउटा कुरा हामीले आशा गरेको त्यो थियो, हुन गयो।
हो।
अर्को कुरा के थियो नि, यिनीहरूको यो तिनवटा जुन दल छन् फेरि आखिरमा यिनले नै मिलिजुली यताउति गरेर चाहिँ नि संसदमा चाहिँ नि ओभरअल सङ्ख्यामा चाहिँ नि यिनकै बाहुल्य चाहिँ हुने भयो।
त्यो केपी शर्मा ओलीले 20 वर्ष अब चुनाव जित्छ एमाले भनेको त्यो ठिकै हो?
त्यो चाहिँ मलाई के लाग्यो भने केपी शर्मा ओली कुनै लत त छैन उनलाई। हामी सुन्छौँ कोही कोही नेताहरू चाहिँ गाँजा साँझा लत छ भने सुन्छौँ, कतै उनको पनि त्यस्तै के लत लाग्यो न, यस्तो यस्तो नचाहिने कुरा कसले गरेछ, यस्तो सपना त देख्नु त यो सपना होइन, यो सपना पनि ऊ देखाएको छ कि हालुसिनेसन भइरहेछ भने मतलब हुँदै नहुने कुरा पनि उनले देख्न थाले कि। सो भने केपी शर्मा ओलीले कुनै लत त लागेको होइन होला, हुन त हेर्दाखेरि स्वच्छ देखिन्छन्, त्यही पनि यस्तो कुरा गरेर हाम्रो शङ्का पछि के लागु पदार्थ पो खान्छन् कि भने शङ्का त पऱ्यो, खाएको त पक्का होइन होला, त्यही पनि शङ्का त पऱ्यो नि।
हो।
मैले यस्तो नजाने यस्तो उल्टोपाल्टो कुरा गरेपछि त भने जुन कुरा सम्भव छैन नचाहिने कुरा गर्नु हुन्न नि, 20 वर्ष एमाले गर्छ त
यो मिलाउन सक्दैन केपी शर्मा के अरे बालेन कुलमान अनि रवि यिनीहरू एक आपसमा मिलेर एक ढिक्का भएर जान सक्दैन भन्ने कुरो केपी शर्मा ओलीलाई पहिल्यै थाहा थियो।
स्योर थाहा छ। आखिर खारिएको पोलिटिसियन हो, जुन दिन यिनीहरू चाहिँ एउटै पार्टीमा 2 3 4 5 नेता मिले, उसलाई त के मलाई नै थाहा थियो कि हुँदैन बाबा, मैले हुँदैन, एउटै पार्टीमा नमिस्छ तिमीहरू, अलग अलग पार्टी बस, आफ्नो पार्टी स्ट्रेङ्थ गर भने ओलीको देख्नु भएन।
हो।
नेपाल कम्युनिस्ट पार्टी भनेर प्रचण्ड र ओली मिले, पार्टी एक एक नभए पनि त नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टीको सरकार भनेका थिए नि, मिले त दुईवटा जना त्यो आफ्नो पार्टी हुँदाहुँदै पनि एक जस्तो देखाएर पनि सकेन, देखाएर मात्रै पनि।
प्रचण्डको छन्। हो।
यहाँ त पुरै मिले भए। मैले पनि नगर, एउटै पार्टी गर्नै हुँदैन, अलग अलग गर, प्रोग्राममा एउटै गर, आफ्नो बाटोमा एउटै देखाऊ, तर डोन्ट एउटै पार्टी नबन। अनि मलाई त त्यो थाहा छ भन्ने कुरा उसलाई थाहा छैन, त्यो पक्कै थाहा छ। पार्टी एक खुब राम्रो हो, मिल्दै जाऊ, जति पनि मिल्दै जाऊ, भर भर भने ओली त त्यो पो आशा गरेर भर्यो पनि,
भर्यो लाटा फेरि पोखियो अब।
अब पोख्यो, खतम भयो।
जस्तो अब बालेन शाहलाई के न हो भनेर मान्छेले एक किसिमले हाउगुजी बनाएको थियो। जुन रासोपामा अहिले बालेन शाहले केन्द्रीय सदस्यको लिस्ट लिएर गए, वडा सदस्य पनि नजित्ने खालको भए भनेर यतिखेर मान्छेहरूले बालेन शाह त केही पनि रहेनछ, मान्छेलाई देखाउन मात्रै हाई हाई गरेर रहेछ, उहाँसँग त कुनै टिम नै रहेनछ, खोक्रो रहेछ उहाँ त भनेर भन्नुभएको छ अहिले।
हो त नि, त्यो पक्का कुरा हो। हामीले त्यो सोचेको थिएनौँ सुरुमा जितेर आउँदाखेरि त निकै भन्थ्यो, निकै उच्च शक्ति, त पछि आउँदाखेरि उनको चाहिँ नि कार्यशैली, गरेको काम, मान्छे फेस नगर्ने, सधैँ कालो चस्मा लगाएर बस्ने, ओडाको मिटिङ पनि नबोलाउने, डेपुटीसँग पनि पुरा नमिल्ने, झगडा मात्रै पर्ने, वडा अध्यक्षसँग सधैँ झगडा परेर मिटिङ नै 6-6 महिना त मिटिङ बोलाउँदैन। त्यस्तो व्यक्तिमा त अनि शङ्का त परिसक्यो नि हामीलाई।
भित्रभित्रै केही चिन्तन गरेर बस्थे कि जस्तो लाग्थ्यो, तर चिन्तन पनि नगर्ने रहेछ होइन बालेन शाहले।
हामी त सुन्छौँ कि कतै उनको के लत पो छ कि भनेर सुन्छ हामीलाई। अब के त्यो हो के थाहा छैन, उनको लत पनि लागेको छैन, नत्र भने राति 12 बजे त्यस्तो स्ट्याटस लेखेर 10 मिनट पनि हटाउने काम त गर्दैन नि कसले पनि।
जस उहाँसँग टिम त होला नि, उहाँ बाहिर भए यतिको टिम नभइकन त चलेन होला जस्तो देखिएको थियो, तर केन्द्रीय सदस्यबाट त फेरि छर्लङ्ग भयो।
टिम त देखिहाल्ने, टिम त देखिहाल्ने। अब त्यही जो अहिलेको गृहमन्त्री नै उनको टिम हुन्, उनको टिममा उनले उता खुसुक पठायो।
हो।
हामी सुन्छ सुशीला कार्की नै उनीहरूले नै बनाएको भन्छ, टिम त उतै त रहेछ नि त आखिरमा त त्यो त खोक्रो टिम रहेछ नि त।
हो।
खोक्रो होइन, बालेन शाह भने पोलिटिसियनै होइन, यो माने एउटा ऱ्यापिङ गर्ने व्यक्ति, उसको चाहिँ एउटा इन्जिनियर व्यक्ति हो। त्यो इन्जिनियरमा पनि कुनै खास काम गरेर त म देख्दिनँ नि, ऱ्यापिङ गरे त्यति मात्रै हो। त्यसले कुनै पोलिटिक्समा जग चाहिँ नि गर्दैन के, त्यसबाट गर्दैन हो। कलाकारले गर्न सक्छ, गराउन सक्छ, त्यो पनि खास गरिकन सिनेमाको टिभीका चाहिँ नि रोजिँदै जनतासँग सम्पर्क भएको हुन्छ कि तिनीहरू चाहिँ नि माथि हुन्छ।
हो।
एक्जाम्पल दिउँ, इन्डियामा टी हाम्रो त्यो साउथ इन्डियाको कता कता नेता एक्टरहरू चिफ मिनिस्टर बने।
हो।
अमेरिकाको रोनाल्ड रेगन ऊ टिभीको एक्टर हो, त्यो सिनेमाको एक्टर हो, ऊ प्रेसिडेन्ट बन्यो। किन त्यहाँ जनतासँग सम्पर्कै टिभीबाटै हो, सिनेमाबाट सम्पर्क चाहिँ चाहिन्छ।
हो।
सो उनको त ऱ्यापिङबाट भयो, त्यो ऱ्यापिङबाट भिजुअल हुँदैन कि गर्दाखेरि त्यसले गर्दाखेरि उनको त्यो सम्पर्क छैन।
जस्तो हिजो केपी शर्मा ओलीले सुशीला कार्कीसँग भेटवार्ता गर्नुभयो, झन्डै 4 घन्टा लामो संवाद गर्नुभयो, शान्त भएर उहाँहरू दुईजना के संवाद हुनसक्छ अहिलेको समयमा, अहिलेको परिस्थितिमा सुशीला कार्की र केपी शर्मा ओली बिच?
जे भए पनि जताबाट हेरे पनि षड्यन्त्रै भन्ठान्नुपर्छ। ओली जहाँ पुग्छन् हामीले षड्यन्त्रै भन्ठान्नुपर्छ।
अह अह
जो व्यक्तिले एक रातमा देउवा र प्रचण्डको सरकारले वाङ खुवाएर चाहिँ नि एक रातमा सिनित्तै खत्तम पारेर चाहिँ भोलिपल्ट चाहिँ नि आफू प्रधानमन्त्री हुनुपर्छ, त्यो व्यक्तिलाई के भन्ने भन्नुहोस् भने उसले चाहिँ नि उसले जहाँ जान्छ ओली म षड्यन्त्र गरेर भन्ठान्नु परेन। सो अब 4 घन्टा किन बिताउनु पर्थ्यो?
भने
अब त्यहाँ गएर अब आमा छोराको कुरा त होइन होला त्यहाँ, आमा छोराको कुरा त होइन होला त्यहाँ।
अह होइन होइन।
त्यसै नि अब के कुरा गर्दा अब मैले त देखेँ 4 घन्टा कुरा गर्नु पर्ने के पनि कारण देख्दिनँ म अहिले। के कुरा तपाईँ उसले भन्ने कि तपाईँ चुनावको लागि व्यवस्था राम्रोसँग मिलाइदिनुहोस् भन्ने, उसले भने त प्लिज गरिदिनु चुनाव आउनुहोस् भन्ने, त्यो त अरू के
अह होइन, चुनावको तयारीमा अहिले एमाले जुट्दै गर्दाखेरिमा कतै यो सरकार सुशीला कार्की सरकार चुनाव गर्नलाई कन्फिडेन्ट त छैन कि भनेर उहाँको मनको कुरा बुझ्न जानु भएको अरे केपी शर्मा ओलीजी।
न। मेरो विचारमा चाहिँ नि उनले सूचना कार्की राम्रो छ बुझ्नका कि सुप्रिम कोर्टको भर्डिक्ट कस्तो आउला राम्रो।
ए
मेरो विचारमा अहिले सबै त अड्केको छ सुप्रिम कोर्ट भर्डिक्टमा, त्यो भर्डिक्ट तुरन्त आउनु पर्यो।
हो
किनभने अहिले सरकार इलेक्सनतिर जानै पर्छ, किनभने त्यो सुप्रिम कोर्टले उसलाई बिउजाएन भनेदेखि इलेक्सन जानै पर्यो, गइहाल्छ। दलहरूले सबै आफ्नो पुरा काम कारबाही चाहिँ अगाडि बढाउनुपर्छ, इलेक्सनतिरै जानुपर्छ, उनले आफ्नो त्यो उद्देश्य त्यहाँ जानुपर्छ।
हो।
तर के हुन्छ भन्ने कुरा चाहिँ नि पछि थाहा होला। हामी
जस्तो सुप्रिम कोर्टको कुरा गर्दाखेरिमा हिजोदेखि त अब यो चुनावको लागि भनेर चुनावी प्रहरी अर्थात् म्यादी प्रहरीको भर्ना पनि खुलिसकेको छ। यो म्यादी प्रहरी भर्ना नि गर्ला, सुप्रिम कोर्टले फ्याट्ट लाएर संसद पुनर्स्थापित गरिदेला, चुनाव सुनाव छैन। अनि त्यस्तो स्थिति त बनाउँदैन होला संसद।
होइन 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 चुनाव पनि छैन। यो सुप्रिम कोर्टको भर्डिक्टले धेरै फरक पार्दैन। यो अर्थमा चाहिँ नि चुनाव अहिले भएन भने त एक वर्ष भइहाल्छ। सो धेरै टाढो छैन चुनाव। अब कि अहिले नै हुन्छ, सुप्रिम कोर्टले संसद बिउजाएन भने अहिले नै भइहाल्यो, होइन भनेदेखि चाहिँ एक वर्षपछि हुन्छ, हुनुपर्ने थियो।
हो।
त्यो त्यसरी सुप्रिम कोर्टको भर्डिक्टले मुलुकलाई धेरै हानि चाहिँ हुँदैन। खालि के भनेदेखि के गर्छ भन्ने कुरा आउँछ। उसले अब जेन्युइन संविधान टेकेर उसले फैसला गर्ने हो कि या कसैको दबाबमा गर्ने हो। मलाई लाग्छ ओली त्यहाँ पुगेको चाहिँ नि ओलीका पनि त्यहाँ सुप्रिम कोर्ट जस्टिसहरू छन्, हेर्नुहोस् उसको हातका अस्ति देखिसक्यो त्यो संवैधानिक गर्दाखेरि चाहिँ देखेकै हो, ओलीकै व्यक्तिले आखिरमा त्यो पर्लक्कै पल्टाइदिएकी हुन् होइन।
छन् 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 नियुक्तिमा। हो
सो सुशीला कार्की भने आज चिफ जस्टिस त्यहाँ पकड त छ, उनले पनि बुझ्नु पनि सक्छन् उनीहरूको राय विचार के छ कस्तो छ, या दबाब पनि दिन सक्छन्।
छ छ। अह
मलाई लाग्छ कि ओली त्यहाँ पुगेको चाहिँ त्यसको लागि हो, अरूको लागि होइन।
अह
पुरै चाहिँ नि कोर्टको भर्डिक्ट इन्फ्लुएन्स गर्न गाह्रो के बुझ्न पनि गाह्रो हो। र त्योभन्दा बढ्ता सुशीला कार्की मार्फत सायद कोर्टलाई आफ्नो व्यक्ति छैन त्यहाँ, त्यही पनि अझ पकडको लागि चाहिँ नि सुशीला कार्की मार्फत त्यहाँ के गर्नु खोजेको कि जस्तो मलाई लाग्यो।
छन् छन्।
किन जो सुशीला कार्की त्यो संविधान टेकेर शपथ खाइन्, उनीलाई थाहा छ कि मैले यो संविधान टेकेर म प्रधानमन्त्री बन्नु हुँदैन, उनलाई राम्रो थाहा छ कि त्यो संविधानले त्यो दिँदैन, उनले उनको फैसलाबाट पनि त्यो दिँदैन, उनले टिकट गरिन्।
अह अह हो हो।
त्यो व्यक्तिलाई त नेचुरली भन्न त सकिन्छ तिमी यसो गर भनेर। सो मलाई लाग्छ नि ओली गएको उनलाई कन्भिन्स गर्न चाहिँ नि सुप्रिम कोर्टले चाहिँ नि संसद बिउजाइदियो भन्न गएको हो मेरो विचारमा।
जस्तो अहिले पछिल्लो समयमा यो बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङलाई विदेशी दलाल, एमसिसीको मतियार भन्ने भाष्य बनाएको छ। यिनीहरूलाई विदेशीबाट सञ्चालित, अझ कतिले लुसिफर अब अनि युक्रेन बनाउन आएका व्यक्तिहरू पनि भन्छन्, हर्क साम्पाङले नि त्यसै गरी भन्छन्, पुराना दलहरूले पनि त्यसै गरी भन्छन्। वास्तवमा यो तिनजना यो देशलाई युक्रेन बनाउनको लागि आएको विदेशी दलाल नै हुन् कि के हो?
मैले सुरुमा जब यो कुरा हल्ला चल्यो नि सुरुमा, त्यो बेला मैले पत्याएको थिइनँ। मैले यो त हुँदैन रहेछ यो कुरा, कसरी हुन्छ? अब आफ्नो यङ यङ केटाहरू छन्, आफ्नो कामबाट आएको प्रोफेसनल हुन् भनेको थिएँ मैले। त जब चाहिँ त्यो जेन्जीको आन्दोलनमा फ्री टिबेटको चाहिँ त्यो आयो नि, टी सर्ट आयो नि, टिबेट फ्रीको आयो नि, त्यहाँबाट शङ्का त भएको थियो। त्यही पनि अब बाइचान्स कसैले त्यो टी सर्ट लाएर आयो तर त्यो आन्दोलन बिचमा त्यस्तो टी सर्ट किन आयो त भन्दाखेरि अलिक शङ्का मलाई परेको थियो।
हो,
त्यसपछि बिस्तारै सुन्दै गएँ कि जो अर्याल चाहिँ यत्रो दौडधुप गरिरहेको छ, त्यो के उसो सञ्चार मन्त्री के अरे, उनी यति दौडधुप गरिरहेको छ अहिले मिलाउनलाई, बालनलाई, उसलाई मिलाउनु दौड यति गरेका थिए।
जगदीश खरेल। हो, सुदन गुरुङ दौडिया छन्।
उनी चाहिँ नि बारबार फाउन्डेसन आएको म सुन्छु, उनको समर्थन त्यहाँ थियो अरे। यता सुदन गुरुङको चाहिँ त उनको पुरानो स्ट्याटसमा चाहिँ फ्री टिबेटको चाहिँ मुभमेन्ट थियो अरे।
हो।
भन्दाखेरि यसो हेर्दाखेरि त फ्री टिबेट भनौँ, बारबार फाउन्डेसन भनेपछि त वेस्टर्न पावर त भयो। त्यो यिनी उनले डाइरेक्ट सहयोग नपाउलान् तर इन्फ्लुएन्स त भयो नि। जस्तो कम्युनिस्टहरू चाइनाबाट इन्फ्लुएन्स छन्, हामीले पक्का थाहा चाहिँ कम्युनिस्ट भनेपछि चाइनाबाट इन्फ्लुएन्स छन्। पहिले पहिले सोभियत युनियन हुन्थ्यो, अब सोभियत युनियन छैन, चाइना भन्नु पऱ्यो। जुनसुकै कम्युनिस्ट भए पनि यसो कोट्याउनु छ, चाइनाको समर्थन चाहिँ हुन्छ।
हुन्छ हुन्छ।
अमेरिका र चाइनाको यहाँ कुरा पऱ्यो भनेदेखि कुनै पनि कम्युनिस्टलाई सोध्यो भनेदेखि नेपालको हित हेर्दैन, चाइनाको हित हेर्छन्, होइन?
हो।
यहाँ पनि अगर म बार्बर फाउन्डेसन मेरो सम्बन्ध थियो, फ्री टिबेटको मुभमेन्टमा सम्बन्ध थियो भने त नेचुरली मेरो इन्फ्लुएन्स समर्थन उतापट्टि हुन्छ। त्यसैले त्यो जब मैले देखेँ उताको त्यो टी सर्ट, यतापट्टि यो सुन्छु म स्ट्याटसको बारेमा सुदन गुरुङको, उता त्यो यो घिमिरेको त्यो सुन्छु, त्यो सबै सुन्दाखेरि त खरेलको त्यो सुन्छु, गर्दाखेरि मलाई कता कता शङ्का पऱ्यो चाहिँ यो साँच्ची नै विदेशहरूको कतिसम्म समर्थन भन्न सक्दिनँ, इन्फ्लुएन्स त पऱ्यो कि, त्यो पऱ्यो भनेदेखि त त्यो अलिकति खतरनाक भयो नि त।
जस्तो डाक्टर साहब, अब अन्तिममा यो अहिले काङ्ग्रेसभित्रको जुन किसिमको किचलो देखिएको छ विशेष महाधिवेशनको कुराले, गगन एक पक्ष लडिरहेको छ अनि अरू संस्थापन पक्षहरू गगनलाई यो माग फिर्ता लिनु, यो विशेष महाधिवेशनको माग अहिले उठाउने होइन भनेर गरिरहेछन्, अनि त्यो बिचमा गगनको पुत्ला सुत्ला पनि जलाइयो, के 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 अनेक भइरहेछ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
म भन्छु यसमा एउटै कुरा भन्छु, म उनीहरूलाई सल्लाह दिन्छु र म उनीहरूलाई कडाइसँग सल्लाह दिन्छु कि अनि कङ्ग्रेस डुब्नु भएन, सबैलाई म पुरा कङ्ग्रेस भन्छु, कङ्ग्रेस डुब्नु भएन। तपाईँ राष्ट्र हेर्नुहोस्, यो मुलुकले कङ्ग्रेस डुबेको हेर्न चाहँदैन, किनभने डेमोक्रेसी, कङ्ग्रेस गयो भने डेमोक्रेसी जान्छ, यो पक्का कुरा।
हो,
किनभने यो ऱ्याप, यो हाम्रो चाहिँ यो ओलीको पार्टी एमाले र होइन जो चाहिँ बाबुराम भयो, प्रचण्ड भयो, यी सबै माधव नेपाल चाहिँ कम्युनिस्ट हुन्, यो त डेमोक्रेट होइन नि, यो डेमोक्रेसीको खोल ओढेर पो आइरहेको छ अघितिर हामीलाई।
माओवादीहरू। हो हो
त्यहाँ अहिले ओलीको तानाशाही चलाएको छ आफ्नो पार्टीभित्र, प्रचण्डको तानाशाही चलाएको छ, यिनीहरू डेमोक्रेट होइनन्।
हो
तर कङ्ग्रेस डुब्यो खतम। अब त्यहाँ म बताउँछु, नम्बर 1 भन्छु शेखर कोइराला, शेखर धोका नदिऊ, शेखर तिमी धोका नदिऊ, यहाँ धोका दिया बुझ्छु म, किनभने अहिले महाधिवेशन गर्नु जरुरी थियो। किनभनेदेखि यो अहिले चुनाव पछि जाने बित्तिकै त अहिले त्यो संस्थापक पक्ष जो बिपीको सिद्धान्त लत्याएको त्यो ग्रुप जुन छ, माओवादीसँग मिल्यो, एमालेसँग मिल्यो, खालि पदको लागि दौड्यो, त्यस्तो ग्रुपले चाहिँ नि अहिले फेरि चुनाव अगाडि उसले सबै क्यान्डिडेट आफ्नो दिन पायो, आफ्नो चाहिँ बलबाट अगाडि बढ्यो भने त यिनीहरूले जिते त फेरि त्यही समूह आउने भयो, अनि महाधिवेशन उनीहरूले फेरि जित्ने भए, त्यो युवाहरूले त केही चान्स नपाउने भए।
हो हो
त्यसैले म शेखरलाई भन्छु, तिमीले यता जुन ढल्केर गयो यतापट्टि जाने नहुने त्यो त एकदम गल्ती गर्यो तिमीले चाहिँ नि। अहिले यसमा यो उसमा चाहिँ नि डेफिनेटली गगन थापा र विश्वप्रकाश एकदमै करेक्ट छन्। उनले चाहिँ नि अहिले जे भनेका छन् कङ्ग्रेस बचाउनुको लागि अहिले महाधिवेशन गर्नै पर्छ, न त भने अगाडि चुनावपछि गयो भने कङ्ग्रेस पार्टी नाम त बस्छ, त देउवाको ग्रुप बन्छ, देउवा भने सिद्धान्तविहीनको कङ्ग्रेस हुन्छ र सिद्धान्तविहीन कुनै पार्टी रहन सक्दैन, तित्तर बित्तर त्यो पार्टी हुन्छ, ऊ कम्युनिस्ट हुन्छ, भाइ कम्युनिस्ट भएर जान्छ। अहिले नै भाइ कम्युनिस्ट भनिसकेका थिएन, अहिले दाइ कम्युनिस्ट भनौँ अहिले
हो। भनेपछि गगन थापा पक्ष ठिक छ अहिलेको समयमा।
आफसे ठिक मात्रै होइन, अहिले म भन्छु सबै कङ्ग्रेसहरूलाई बी केयरफुल, तपाईँहरू यो एउटा देउवाको पछि लाग्नु भएको छ, देउवाको पैसा होला, पद होला, त्यो पछि लाग्नु भएको छ, तर तपाईँ देश डुबाउँदै हुनुहुन्छ। अगर तपाईँहरूले अहिले यो चाहिँ नि यो गर्नु भएन, तपाईँहरू देउवाको पछि लागेर चाहिँ नि उसले भनेको ठिक भएर अगाडि बढ्नु भनेदेखि कङ्ग्रेस त डुब्छ डुब्छ, तर तपाईँ राष्ट्र डुबाउनुहुन्छ, त्यस बेलामा जिम्मा तपाईँहरूको हुन्छ। राष्ट्र डुब्यो, डेमोक्रेसी गयो भनेदेखि तपाईँ नै त्यो बीपी कोइरालाले, कृष्ण भट्टराई, गणेश महान, महेन्द्र निधि, सुवर्ण शमशेरले जस्ताले ल्याएका यो डेमोक्रेसी नेपालको तपाईँहरूले चाहिँ समाप्त पार्नुहुन्छ र तपाईँ इतिहासमा तपाईँहरूको नाम कलङ्कमा जान्छ, याद गर्नुहोला। त्यो म सबैलाई भन्छु, तर खास शेखर कोइराला भन्छु, शेखर धोका नदेऊ, धोका नदेऊ।
हस् डाक्टर साहब, समय सम्मतको लागि धेरै धन्यवाद छ।
Thank you.